अलबिदा कमरेड उज्जवल। कमरेड उज्जवल, मेरो अभिवादन। मैले तपाईलाई थबाङमा भेट्न पाइन। तपाईलाई हजारौं थबाङ्गीका माझ शिर निहुर्याएर सलाम गर्न पनि पाइन। मैले सुने तपाई हामीबाट सदाका लागि भौतिक रूपमै बिदा लिएर जानुभएछ, तर म भौगोलिक रूपले टाढा छु। प्रतिकूल परिस्थितिका कारण तपाईका बारेमा ढिलो खबर पाएँ। मलाई हो कि होइन भन्ने निकै खुल्दुली लागिरह्यो। फोन गरौँ, कसैको फोन छैन। म फेसबुक लाग्ने ठाउँमा पनि छैन। त्यसैबेला मलाई एकजना कमरेडले फेसबुकमा हजारौं थबाङ्गी जनता तपाईको सम्झनामा रोइरहेको र श्रद्धाञ्जली दिइरहेको फोटो देखाएपछि मात्र मलाई विश्वास भयो, थबाङले फेरि एउटा असल सपुत गुमाएछ। म भावुक भएँ। थबाङ्गी जनता सँगसँगै श्रद्धाञ्जली दिन पाइन, आँसु मिसाउन पाएन, तर एकान्तमा केवल मैले एक्लै शिर झुकाएँ। आँखाबाट आँसु झरिरह्यो। मेरो आँखामा त्यो दिनभर कमरेड उज्जवल तपाई नै आइरहनुभयो। मेरो मस्तिष्कमा तपाई नै छाइरहनुभयो। त्यो दिनभर मेरो न पढ्ने लेख्ने न अरू कुराकानी कामकाज गर्न नै जाँगर लाग्यो। लामो मौनतापछि कम्प्युटर खोले। तपाईका बारेमा बातचित शैलीमा केही भावनाहरू पोखेपछि मात्र मेरो मन अलि शान्त र हल्का भयो। ढिलै भए पनि, शब्दबाटै भए पनि कमरेड हार्दिक श्रद्धाञ्जली छ। साथै शोकाकुल परिवारजन, समस्त थबाङ्गी जनता र नेकपा थबाङका सम्पूर्ण कार्यकर्ताहरूमा समवेदना छ। यस घडीमा शोकलाई शक्तिमा बदल्दै उहाँका अधुरा इच्छा र उद्देश्यहरू पूरा गर्न सबैले प्रण गरौँ। हो, यसरी नै कमरेड रिङ, आदरणीय मामा कमान झाँक्री, भिनाजु साङ, ताराप्रसाद, रुचबहादुर रोका, सूर्यबहादुर रोका, बहिनी लली रोका, दाई दिलमान रोका र दाई दिलकुमार बुढा, कमलबहादुर रोका, सहयोद्धा नेहरू रोका, धनप्रसाद बुढाहरूको सन्दर्भमा पनि भयो। कमरेड उज्जवललाई सम्झिरहँदा मेरो मस्तिष्कमा मेरा यी पुराना साथीहरू, सहयोद्धाहरू र गुरुहरूको सम्झना आइरह्यो र मैले यसरी नै मौन श्रद्धाञ्जली दिएँ। मलाई लाग्छ यो केवल भावावेश होइन, यो विचार र भावना मिश्रित संवेदना हो। विचारको सवालमा लामो समय एउटै विचार, एउटै उद्देश्यका लागि लडिरह्यौँ। हाम्रो दुश्मन एउटै थियो, हाम्रो लक्ष्य एउटै थियो, हाम्रो उद्देश्य साझा थियो। हामी साझा उद्देश्यका लागि बलिदान दिन तयार थियौँ। भावनाको सवालमा हामी एउटै गाउँले थियौँ, एउटै ठाउँ, सँगै खेलेको, सँगै हुर्केको, लडेको, हरेक दुःख सुखमा सहभागी भएका सहयोद्धा थियौँ। त्यसैले भावनात्मक रूपले पनि नजिक थियौँ। यी दुईको कुलयोगमा विचार नै प्रधान हो र हाम्रो लक्ष्य उद्देश्य हासिल गर्ने वैचारिक राजनैतिक पक्ष नै प्रधान पक्ष हो। यस हिसाबले पनि एकजना सहयोद्धा गुमाउँदाको बिछोडको पीडाले पिरोल्दा कति धौ हुन्छ, त्यो स्वाभाविकै हो। यसले मलाई निकै मर्माहत बनायो नै। यस्तै थबाङका समस्त पार्टी कार्यकर्ता, सहयोद्धा, दौतरी र एकजना जनप्रतिनिधिको हैसियतले त्यहाँका जनता यस्तै भावविह्वल हुनु र दुःख पर्नु पनि स्वाभाविक छ। मानवीय स्वभाव नै यस्तो छ। सधैँभरि परिवार, दौतरी, प्रेयसी, सहयोद्धा, जनता र कार्यकर्तासँगै रहन पाए हुन्थ्यो भन्ने हुन्छ, तर यथार्थ भने उल्टो छ। बा आमा, श्रीमान श्रीमती, बा आमाको छोराछोरीसँग दुई प्रेयसीका बीच, नेताहरूबीच, सहयोद्धाहरूबीच, नेता र कार्यकर्ताबीच कुनै न कुनै रूपमा बिछिनु पर्ने, बिछोड हुँदा वा छुट्टिँदा पीडाबोध हुने, दुःख मनाउ हुने र मिलन हुँदा रमाइलो र आनन्द हुने यो जैविक नियम हो। यो चेतनशील मानव जीवन र अचेतशील प्राणी जगत सबैमा लागू हुन्छ। चेतनशील र सामाजिक प्राणी भएको नाताले मानव जातिले यसको मात्रा बढी महसुस गर्ने पनि स्वाभाविक हुन्छ, तर प्राणी जगत नबोल्ने भएकाले प्रत्यक्ष बोध हुने गरी हुन्छ। अझ रुख वनस्पति जगतमा झन अबोध रूपमा हुन्छ। यस विषयबाट हामी केही पनि अछुत रहन सक्दैनौँ। जहाँसम्म जीवन र मरण, जन्मने र मर्ने कुरा छ, यो एक प्राकृतिक नियम हो। सजीव प्राणी वा निर्जीव वस्तु पनि जन्मन्छ र मर्दछ। सबैको आयु हुन्छ। हरेक प्राकृतिक वस्तुको पनि ग्यारेन्टी हुन्छ, कति बाँच्ने, रहने यथास्थितिमा भन्ने समय अवधि हुन्छ। निश्चित अवधि वा समयपछि त्यो अर्को वस्तुमा रूपान्तरण हुन्छ र बदलिन्छ। जस्तै कुनै पनि मानव निर्मित वस्तुमा ग्यारेन्टी वा वारेन्टी तोकिएको हुन्छ। पृथ्वी, ब्रह्माण्ड, सौर्य परिवार, ग्रह, उपग्रह, पृथ्वीमा उपलब्ध हरेक वस्तुहरूको आयु हुन्छ। ठिक त्यस्तै मान्छेको पनि आयु हुन्छ। मान्छे जन्मनु र मर्नु नियमभित्र पर्दछ। खैर, यति मात्र हो।
कहिले मर्ने, कसरी मर्ने भन्ने कुरा मात्र अज्ञात हुन्छ। मर्नुका दुई प्रक्रिया छन्। पहिलो स्वाभाविक मराइहरू, दोस्रो आकस्मिक मराइ अर्थात् असामयिक निधन। स्वाभाविक मराइ भन्नाले उसको बाँच्ने पूर्ण समय कटाएर मर्नु र आकस्मिक मराइ भन्नुको अर्थ मर्ने पूर्ण उमेरभन्दा अगाडि नै कुनै प्रकारले आकस्मिक मृत्यु हुनु। आकस्मिक मृत्यु पनि केही दुर्घटनामा परेर, केही आत्महत्या गरेर, केही कुनै महामारी वा रोग विशेषका कारण, कोही आपसमा झगडा काटमार गरेर, कुनै दुई पक्षसम्म भिडन्तमा त कोही वर्गीय लडाईँ वा सङ्घर्षमा र लाखौँ मान्छेहरू त राज्य राज्यबीचका स्वार्थपूर्ण युद्धहरूमा मारिरहेका छन्। जस्तै भारत र पाकिस्तान बीचको काश्मीरी सीमा युद्ध, सिरियाको युद्ध, न्युजिल्यान्ड र श्रीलङ्का, चर्च र मस्जिदमा भएका धार्मिक हत्याकाण्डहरू, दिनदिनै जसो भइरहेका आत्मघाती बम काण्डहरू आदि। आजको समाज वर्ग समाज हो। वर्ग समाजमा मान्छे पनि वर्गीय छ। आजको समाज शिक्षित र वैज्ञानिक समाज पनि हो। वर्ग समाजले वर्ग सत्ता जन्माएको छ र वर्ग समाजले मानव मानव बीचमा असमानता जन्माएको छ। त्यही असमानताले अनेक थरी वर्ग स्वार्थ र उत्पीडनहरू जन्माएको छ। उत्पीडनले वर्ग सङ्घर्षलाई जन्म दिएको छ। वर्ग सङ्घर्षले नै ठुल्ठुला युद्ध र नरसंहारकारी विश्वयुद्ध जस्ता घटनाहरू निम्त्याएको छ। मान्छेले बम, अणुबम, हाइड्रोजन बम, बन्दुक, मेसिन गन, मिसाइल किन बनायो? मान्छे मार्न त हो। आज सबैभन्दा बढी खतरनाक मिसाइल अमेरिकासँग छ र उसले कुनै पनि राष्ट्रलाई मिसाइल बनाउन दिँदैन। उत्तर कोरियासँगको झगडा किन मिसाइल बनाइस्, बन्द गर भनेर भइरहेको छ भने इरानमाथि आक्रमण सुरु गरेको छ। त्यो पनि इरानको परमाणु कार्यक्रम रोक्नलाई हो। आफूसँग जति पनि हुने र राख्नु हुने अरूलाई आत्मरक्षाका लागि बनाउन पनि नदिने अमेरिका अहिले सबैमाथि बहुला कुकुर झैँ झम्टिरहेको छ। मान्छे भटाभट मारिरहेको छ तर अरूलाई शान्तिको उपदेश दिइरहेको छ। यी तमाम कुराहरू वर्ग समाज र वर्ग स्वार्थका कारण जन्मेका हुन्। मान्छे विश्वभर दिनमा हजारको दरले मर्ने र त्यसको 3 गुणाको दरले जन्मने भइरहेको छ। यसले समाजमा जनसङ्ख्या गुणात्मक रूपले बढ्दो छ र ठुल्ठुला प्राकृतिक र मानवीय सङ्कटहरू आइरहेका छन्। यसले ठुल्ठुला लडाईँ र नरसंहारलाई निम्त्याएको छ। मर्ने मान्छे नै हो, दैनिक कति मरिरहेका छन्। आर्यघाट, स्वयम्भू, बौद्धघाट, देशैभरिका घाटहरूमा दैनिक कति मान्छे खरानी भइरहेका छन्। यी सबै मृत्युहरू मान्छेले नभोगी नहुने, पार नगर्ने हुने नियम हो। त्यसैले आज मान्छेको एक हिस्सा मान्छेको आकस्मिक मृत्युलाई न्यूनीकरण गर्न सचेत रूपले लागि परेको छ। यसमा तत्कालिक हिसाबले डाक्टरहरू र दीर्घकालीन हिसाबले कम्युनिस्टहरू लागि परेका छन्। मान्छेको स्वाभाविक मृत्युलाई त कसैले रोकेर रोक्न सक्दैन, तर आकस्मिक मृत्युलाई केही हदसम्म कम गर्न सकिन्छ। बिरामी र स्वास्थ्य सम्बन्धी विषयमा डाक्टरहरूले यसमा भूमिका निर्वाह गरिरहेका हुन्छन्, जसले तात्कालिक मृत्युको मितिलाई अलि पर सारिदिन्छन्। तर कम्युनिस्टहरू मानव समाजको सबभन्दा सचेत मानव समूह भएकाले उनीहरू स्थायी शान्ति चाहन्छन् र समाजमा व्याप्त असमानताको अन्त्य गरेर वर्ग समाजकै अन्त्य गर्न चाहन्छन्। यसको गन्तव्य वैज्ञानिक समाजवाद र साम्यवाद हो भनेर ऐलान गर्दछन्। यो भनेको साम्राज्यवाद र आधुनिक निगम पुँजीवादको अन्त्य गरेर समस्त मानव समाजलाई एउटै मानव जातिमा बदल्ने र सम्पूर्ण युद्धहरू, वर्ग सङ्घर्षहरू र सबै प्रकारका हिंसाका स्रोतहरूको अन्त्य गर्ने कुरा हो। यो भनेको मानव समाज र मानव जातिबाट सदाका लागि अशान्ति र युद्धको अन्त्य गर्ने कुरा हो। त्यसकारण दीर्घकालीन हिसाबले मानव जातिको युद्ध र आकस्मिक सामाजिक हिंसाहरूबाट मानव समाजलाई मर्नबाट बचाउने सबभन्दा उत्तम तरिका कम्युनिस्टहरूले उठाइरहेको मुद्दा हो। यो मानव जातिलाई अनावश्यक मृत्युबाट रोक्ने उत्तम उपाय हो। तात्कालिक हिसाबले पनि कम्युनिस्टहरू समाजको वैज्ञानिक चेतनाले युक्त मानिस भएकाले उनीहरू सचेतन मृत्युलाई सकार्दछन्। जस्तै शहीद बन्नु समाजका धेरै मान्छेहरूलाई आकस्मिक वा दीर्घकालीन घटना, दुर्घटना वा धेरै ठुला हिंसात्मक घटनाहरूबाट आम जनतालाई बचाउने सचेतन मृत्युको प्रक्रिया हो। बलिदान गर्नु आत्महत्या होइन, आत्महत्या अपराध हो। बलिदानी भावनामा शहीद बन्नु हो र शहीद बन्नु मरेर पनि बाँच्नु हो। कम्युनिस्टहरू भन्ने गर्दछन्, एक थरी मानिसहरू बाँचेर पनि मर्दछन् भने एक थरी मानिसहरू मरेर पनि बाँच्दछन्। उदाहरणको लागि जनयुद्धका शहीदहरू मरेका होइनन्, जीवनलाई अमरत्व दिएका हुन्, तर प्रचण्डहरू बाँचेर पनि मरे। यही हो कम्युनिस्टहरूको जीवन र मृत्युको परिभाषा। म कम्युनिस्ट हुँ, त्यसैले मैले मृत्युलाई बुझेको छु। म मान्छे हुँ, त्यसैले ममा भावना पनि छ। मलाई थाहा छ मान्छे एक दिन मर्नै पर्दछ।
एक मान्छेले एकै पटक मर्ने हो, दुई पटक होइन। फेरि पनि मेरा आफन्त, मेरा साथीभाइ, नालनाता, सहयोद्धा मर्दा म किन रुन्छु? मलाई किन पीडाबोध हुन्छ? ममा किन समवेदना पैदा हुन्छ? मेरो आँखाबाट आँसु किन झर्छ? किनकि ममा चेतना र भावना छ। फेरि म संयमित हुन्छु किनकि ममा चेतना र विचार पनि छ। मैले मृत्युलाई राम्ररी बुझेको छु किनकि म एक कम्युनिस्ट पनि हुँ। म मृत्युलाई स्वाभाविक ठान्छु। तर कमरेड उज्जवलको निधनमा किन म मर्माहत भएँ अथवा मेरा कुनै पनि सहयोद्धा, नाता, आफन्त मर्दा किन मर्माहत हुन्छु? किनकि उहाँहरू मेरो एक असल कमरेड, असल नातेदार, असल छिमेकी, हाम्रो पार्टीको एक असल क्याडर, एक सहयोद्धा हुनुहुन्थ्यो। उहाँसँग मेरा धेरै बाचाहरू थिए, सँगै लड्ने, सँगै मर्ने आदि। त्यसैले कमरेड उज्जवलप्रतिको भावना वर्गीय भावना पनि हो र मानवीय भावना पनि हो। त्यसैले म उहाँसँग सन्दर्भमा यति मात्र भन्न चाहन्छु, कमरेड, हामी एउटा लक्ष्य र उद्देश्य बोकेर एक महान यात्रामा सँगै भैली खेल्दै सहयात्री भयौँ। सहयात्राकै क्रममा आज तपाईँ आकस्मिक रूपले हामीबाट बिदा हुनुभयो। भोलि हामीले पनि तपाईँकै पथ पछ्याउने हो। तर यो यात्रामा रहन्जेल हाम्रा बाचाहरू अझै पुरा भएका छैनन्। हाम्रो गन्तव्य अझै बाँकी छ। तपाईँ हामीले सुरु गरेको अभियान अन्तिमसम्म जान्छ, यसमा कुनै शङ्का छैन। अधुरा कार्यहरू पुरा गर्न म पनि अन्तिमसम्म कर्तव्यबाट पलायन हुने छैन। थबाङ र थबाङ्गी जनताको आशामा कुठाराघात गर्ने छैन र क्रान्तिको निरन्तर यात्रामा जारी राख्नेछु। अन्तिममा प्रत्यक्ष साक्षर हुन नसके पनि शब्दबाट श्रद्धासुमन छ। श्रद्धाञ्जली, श्रद्धाञ्जली, श्रद्धाञ्जली।